सबैलाई नमस्कार। मित्रहरू, इमिसबाट not in school, delete वा ड्रप आउट भएका विद्यार्थीहरू पुनः विद्यालयमा भर्ना हुन आए। अब ती विद्यार्थीहरूलाई इमिसमा कसरी एड गर्ने? हामी सबैलाई थाहा भएको कुरा हो, हामीले रिभाइभ गर्नुपर्छ। इमिसमा ती विद्यार्थीहरूलाई रिभाइभ गर्नको लागि यस्ता विद्यार्थीहरूको डिटेल इमिसमा दुई तरिकाले प्राप्त गर्न सकिन्छ। आउनुहोस्, यस सम्बन्धी यहाँहरूलाई म सजिलो तरिकाले देखाउनेछु। भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला।
मित्रहरू, इमिसमा स्टुडेन्ट रिभाइभ गर्नको लागि सर्वप्रथम हामीलाई ती विद्यार्थीहरूको रजिस्ट्रेसन आइडी थाहा हुनुपर्ने हुन्छ। तसर्थ त्यस्ता विद्यार्थीहरूको रजिस्ट्रेसन आइडी पत्ता लगाउनको लागि हामीले यो ड्यासबोर्डको रिपोर्टमा क्लिक गरौँ। रिपोर्टको स्टुडेन्ट not in school भन्नेमा यहाँ क्लिक गरौँ। 2080देखि अगाडि डिलिट भएका, ड्रप आउट भएका विद्यार्थीहरूको लिस्ट पनि हामी यहाँ देख्न सक्दैनौँ। 2080देखि यता not in school गरिएका विद्यार्थीहरूको रिपोर्ट मात्र हामीले यहाँ हेर्न सक्छौँ। र यसरी विद्यार्थी not in school गरिएको विद्यार्थीहरूको registration ID, student ID, student detail प्राप्त गर्ने यो एउटा पहिलो तरिका हो। 2080भन्दा अगाडिको विद्यार्थीहरूको रजिस्ट्रेसन आइडी, स्टुडेन्ट आइडी पत्ता लगाउनको लागि चाहिँ हामीले स्टुडेन्ट इन्फर्मेसनमै जानुपर्ने हुन्छ। स्टुडेन्ट इन्फर्मेसनमा गएर त्यो विद्यार्थी कति सालमा अध्ययनरत थियो त्यो साल थाहा हुनुपर्ने हुन्छ। जस्तो यहाँ 2078 सालमा कक्षा 1मा अध्ययन गर्ने विद्यार्थीको हामीलाई एउटा स्टुडेन्ट रजिस्ट्रेसन आइडी चाहिएको छ भने 2078मा क्लिक गरेर क्लास छानेर हामीले लोडमा क्लिक गरौँ। त्यस पछाडि त्यो विद्यार्थीको नाम टाइप गरौँ, यहाँ यसरी आउँछ। यो नाम गरेको विद्यार्थी अहिले विद्यालयमा पुनः भर्ना हुन आएको खण्डमा हामीले यो स्टुडेन्ट आइडी यहाँबाट प्राप्त गर्न सकिन्छ। यो दोस्रो तरिका हो, विद्यार्थीको स्टुडेन्ट आइडी प्राप्त गर्ने दोस्रो तरिका, जुन यो 2080भन्दा अगाडिको विद्यार्थीहरूको स्टुडेन्ट आइडी प्राप्त गर्ने तरिका हो। यो नामको विद्यार्थीलाई हामीले रिभाइभ गर्नको लागि हामी यहाँ यही ड्यासबोर्डको स्टुडेन्ट रेकर्डकै मुनि रिभाइभ स्टुडेन्टमा क्लिक गरौँ। यो विद्यार्थी चाहिँ यो विद्यालयबाट कहिले ड्रप आउट भएको थियो भन्दा त्यो साल छान्नुपर्ने हुन्छ, 78 साल, 2078 साल। र हामीले यहाँ रजिस्ट्रेसन आइडी यहाँ पेस्ट गर्नुपर्ने हुन्छ र यहाँ हामीले लोड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँ त्यो विद्यार्थीको यहाँ फेरि विवरण देखिएको छ, यहाँ हामी क्लिक गरौँ। क्लिक गरेर अब त्यो विद्यार्थी 2078 सालमा कक्षा 1 पास गरेको रहेछ, तर 2079 सालमा फेल्ड एन्ड ड्रप आउट भएको रहेछ। अब यो विद्यार्थीलाई हामीले 2083 सालमा कक्षा 2मा एड गर्न सक्छौँ, रिभाइभ गर्न सक्छौँ। यति छानेर हामीले यहाँ रिभाइभ गर्ने बित्तिकै यो विद्यार्थी अब 2083 सालको कक्षा 2मा त्यो स्टुडेन्ट रजिस्ट्रेसन आइडी भएको विद्यार्थी यहाँ हामीले प्राप्त गर्न सक्छौँ। यसरी त्यस्ता ड्रप आउट भएका, not in school भएका, डिलिट भएका स्टुडेन्टलाई हामीले इमिसमा रिभाइभ गर्न सक्छौँ, पुनः अध्ययन गर्न आएको खण्डमा हामीले दर्ता गर्न सक्छौँ। यदि यहाँहरूलाई यो भिडियो उपयोगी लागेमा लाइक र कमेन्ट गरिदिनुहोला र यस्तै उपयोगी भिडियो प्राप्त गर्नको लागि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। हस् त, अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै।